हजुरहरूको लागि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा फेरि पनि मैले एउटा भिडियो बनाउन गइरहेको छु। ल हेर्नुहोस्, अब तपाईँको सामने उहाँले अखुको रस निकाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अझै एउटा निकाल्नु। ल हेर्नु, उहाँले अखु निकाल्दै हुनुहुन्छ। उहाँले यो व्यवसाय कहिलेदेखि गर्नुभएको, कहिलेसम्म गर्नुहुन्छ, यो गर्मीभरि मात्रै हो कि कहिले हो? र यो हजुरले कति महिना गर्नुहुन्छ?
अनि 2-3 महिना यही गर्मीभरि हो, चैतदेखि असारसम्म।
चैतदेखि असारसम्म गर्नुहुन्छ अरे उहाँले। अनि त्यसपछि यो चल्दैन,
अब बर्खा लाग्छ,
चल्दैन भनेपछि यस्तो अब हजुरको हावाले पनि यो उडाइदिएको छ। ल हेर यहाँ यो उडाइरहेको छ, यस्तो घाममा हजुरले चाहिँ गइरहनु भएछ। भनेपछि यसबाट हजुरलाई जो फाइदा छ,
अलिअलि यसो हुन्छ, खर्च पानी चलाउनु।
खर्च पानी चलेछ। ल उहाँले भन्नुहुन्छ यही व्यवसाय गरेर भए पनि खर्च पानी चलेछ भनेर भन्नुहुन्छ। भनेपछि हर साल गर्नुहुन्छ हजुरले?
2-3
उहाँले भन्नुहुन्छ हर साल गर्छु तर यो 2-3 महिनालाई मात्रै चल्छ भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् है, त्यही भएर हामीले कुनै पनि व्यवसाय गर्नलाई शर्म मान्न हुन्न, गर्नुपर्छ। र उहाँले अब यत्रो लगानी लगाएर मेसिन ल्याउनु भएको छ र पनि उहाँले 3 महिना 4 महिना मात्रै गर्नुहुन्छ अरे। ल हेर्नुहोस् है, त्यही पनि अब आफ्नो घर खर्च चलेछ भन्नुहुन्छ। फाल्तु बस्नभन्दा उहाँले अब केही न केही यही भए पनि गर्नुभएको छ। बाँकी कुरा मैले अझै उहाँलाई विस्तृत रूपमा मैले कुरा गर्न चाहन्छु। हजुरले यो गरेको कति वर्ष भयो नि, यो सुरु गरेको?
3 वर्ष
3 वर्ष भयो। 3 वर्ष भयो। ल हेर्नुहोस् है उहाँ, हजुर 3टा सिजन भयो भनेपछि 3टा सिजन भनेपछि त एक सिजन भनेपछि 1 वर्ष भनेपछि 3 वर्ष भयो भनेपछि त्यही हो।
तिनवटा सिजन भयो, तिनवटा सिजन।
ल हेर्नुहोस् है, अब मैले उहाँको यो जुस पनि टेस्ट गर्छु।
अब घर
ठिक छ, यो हाम्रो शरीरको लागि पनि एकदम फाइदाजनक यो गर्मीको बेलामा, त्यो भएर एकदम राम्रो छ यो। र उहाँले पनि यो व्यवसाय गर्नुभएको छ। अनि यतिकन अरू हजुरसित एउटा कुरा जोड्न चाहेँ, अलि आउनुहोस् न। अब हजुरले 3 महिना मात्रै यो गर्नुहुन्छ, 3 महिनापछि हजुरले केही घरमा गएर तरकारी खेती अथवा के गर्नुहुन्छ?
भैँसी छ।
भैँसी छ। ल हेर्नुहोस् है, उहाँले अब यो व्यवसाय गरिसकेपछि 3 महिनापछि भैँसी छ, अब तरकारीहरू। ल हेर्नुहोस् है कति, अब उहाँले 3 महिना यो 4 महिना गरे पनि पछिबाट तरकारी खेती या भैँसी पनि छ अरे, त्यता पनि गर्नुहुन्छ अरे। त्यो भएर मैले भन्न खोजेको हामीहरूले पनि कुनै पनि व्यवसाय गर्नको लागि अब धेरै चाहिँदैन। अब ल हेर्नुहोस्, यो टेबल ल्याउनु भएको छ, टेबल छ, निम्बु छ, पुदिनाहरू ल्याउनु भएको छ, यस्तै राख्नु भएको छ सामानहरू, चक्कुहरू। अब यति व्यवसाय गर्छु भने पनि धेरै ठुलो लगानी पर्दैन। र कसैले यो गिलासमा खानुहुन्न अथवा त्यसमा चाहिँ नि ऊ हुन्छ भनेर यो प्लास्टिक गिलासमा राखिदिनु भएको छ यहाँले। त्यही भएर यो हाम्रो यो मेन रोड, अब यो मेन रोडको नजिकै यहाँले गर्नुभएको छ। ल हेर्नुहोस्, त्यो भएर हामीले कुनै पनि व्यवसाय गर्नको लागि शर्म मान्न हुन्न, गर्नुपर्छ, गरेरै मात्र हुने हो। त्यही भन्न चाहेँ मैले। त्यो भएर हामीले पनि कुनै पनि व्यवसाय सानोबाट सुरु गरौँ। जस्तै हजुरलाई मैले व्यवसाय गर्नको लागि कुन कुन व्यवसाय गर्ने र कुन कतिबाट गर्ने अथवा भैँसी नै बारे पनि एउटा दुइटाबाट सुरु गर्ने, गर्दै गर्दै बढाउँदै जाने, सिक्दै जाने भने जस्तै अब उहाँले पनि यो जुसको गर्नुहुन्छ, गर्मीभरिलाई गर्नुहुन्छ। र यो हजुरले यो एक गिलासको कति जति बेच्नुहुन्छ?
35।
यो 35 रुपियाँ। ल हेर्नुहोस् है, यसको 35 रुपियाँको हिसाबले बेच्नुहुन्छ। भनेपछि हामीले पनि यस्तै गरी केही व्यवसायहरू गरौँ, गर्नुपर्छ, लाग्नुपर्छ, शर्म मान्न हुन्न। त्यस्तै चाहिँ नि अब हामी यो जस्तै जुस निकाल्नेमा पनि अब अरू अरू व्यवसाय जस्तो कपाल काट्ने हुन्छ, अरू केही हुन्छ, त्यसमा पनि हामी नेपाली अलिक कम भएको जस्तो लाग्छ। त्यसमा पनि हामीले तालिम गरेर सिकेर त्यसमा पनि हामी लाग्नुपर्छ, गर्नुपर्छ, जुट्नुपर्छ। हामी सिकौँ। हामी यहीँ नेपालमै गर्नेहरू पनि धेरै छ। यहाँ हाम्रो नेपालमा पनि धेरै चिज हामीले अब बुझ्न नसकेर हो। त्यो भएर हामीले पनि लागौँ, गरौँ। हामीले पनि यसको लागि अलिकति चेतना जगाउँ। जस्तै उहाँले गर्नुभएको छ, 3 महिना भए पनि यही गर्नुभएको छ, यही मेन रोडमा यहाँ राख्नुभएको छ। त्यसपछि घर गएर पनि के गर्नुहुन्छ, 3-4 महिनापछि फेरि उहाँले आफ्नो केही व्यवसाय गर्नुहुन्छ।
त्यही भएर मैले यही भन्दै मैले मेरो भिडियोहरू अरू अर्को के भन्न चाहेँ भने हजुरलाई यस्तै सन्देशमूलक भिडियोहरू ल्याइरहेको छु मैले हजुरको लागि देखाउनको लागि चेतना होस् भनेर। त्यही भएर मेरो भिडियोहरू हेरिसकेपछि युट्युबबाट हजुरले सब्सक्राइब पनि गरिदिनु होला र हजुरले धेरै माया गर्नुभएको छ भन्दै मैले यो भिडियोलाई अहिले अन्त गरेँ। हस्त, नमस्कार।